धमाधम ब्लक कमिटी आज गठन गर्नुको लागि पुङमा एकदमै तयारी भइरहेको छ।
म नारी मोर्चाको पक्षबाट म एक दुईवटा कुरा भन्न चाहन्छु। विशेष गरेर नारीले चाहिँ हामी यो भन्न चाहन्छु, किन नारी चाहिँ के आन्दोलन हुँदा र नारीलाई दुःख लुट्ने र त्यसलाई दुःख हुँदा मात्रै नारीलाई खाएर पोखरो हल्लाएर मात्र हुँदैन भनेर भन्थ्यो। हामी नारीलाई केही गर्न सोच्दैन, हामी नारीसँग केही सम्बन्ध गर्दैन, हामीलाई मन दुखेर आउँछ।
सङ्गीताहरूलाई बोलाऊ, सङ्गीता आउनु न।
हेर्नुहोस्, हामी यो झन्डा समातेर किन बस्छौँ? यो झन्डाको पछि किन नारीलाई?
हाम्रो यो नयाँ सिक्दै गरेकोलाई चाहिँ हामीले जहिले पनि प्रोत्साहन गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कहिले खिसी गर्नु हुँदैन। त्यसले गर्दाखेरि योपालि चाहिँ हामीले एउटा कन्सेप्ट, एउटा यो सोचमा पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो जुन चाहिँ उहाँले माननीय अध्यक्ष माननीय सभानेताज्यूले भन्नुभएको जुन चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो पार्टी केन्द्रीय समितिदेखि लिएर समष्टि, समष्टिदेखि शाखा प्रशाखासम्म जुन चाहिँ अघि मैले भनेको अनुशासन अनि सिस्टम, त्यो सिस्टममा खोज्नुको लागि चाहिँ हामीले एकतर्फी मात्रै, पार्टीलाई मात्रै, सभासदलाई मात्रै, शाखालाई मात्रै, समष्टिलाई मात्रै नबिसाएर चाहिँ यो सिस्टममा खोज्नुको लागि, यो सिस्टमलाई फलो गर्नुको लागि चाहिँ आफू पहिला सिस्टममा बस्नु जरुरी छ। हेर्नुहोस्, प्रशाखा जब प्रशाखाले जब सिस्टम खोज्छ भने प्रशाखाको एउटा प्रतिनिधि भएपछि मिटिङ हुन्छ भने शाखालाई, समष्टिले शाखालाई अराएपछि शाखाले सभा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीलाई अराउँछ र त्यो प्रेसिडेन्ट सेक्रेटरीले चाहिँ गाउँ गाउँ डोर टु डोर इन्फर्मेसन आओस् नआओस् सभाको दिनु जरुरी छ। यो कुराहरू हामी चुकिरहेका छौँ। हेर्नुहोस्, यो कुराहरू हामीले गाउँ गाउँमा डोर टु डोर हामीले यो प्रचार गर्न सकेका छैनौँ। किनभने यहाँसम्म आउँदाखेरि विगतको कुरा कतिवटा कुरो त हुन्छै हुन्छ। हेर्नुहोस्, आजसम्म हामी विगतको कुरा गरेर अब आजदेखि उता चाहिँ हामी नयाँ समीकरण, नयाँ आयाम कोरेर चाहिँ हामी पूर्वमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच लिएर आएका छौँ। हेर्नुहोस्,
जुन हिसाबले हामी समष्टि चल्दै आउँदै थियो, एउटा 6 कमान 4-5वटा बस्ती मिलेर एउटा हाम्रो एउटा ठुलो समष्टि छ र यो समष्टिमा हामीले अघिको दिनहरूमा धेरै कार्यहरू हामीले गऱ्यौँ सङ्गठनिक, तर पनि हामी धेरैवटा ठाउँमा चुकेको अनि हाम्रो समष्टिबाट भएको गल्तीहरू सबैलाई चाहिँ निहालेर, सबैलाई चाहिँ हेरेर बुझेर यसलाई मनन र चिन्तन गरेर चाहिँ हाम्रो अध्यक्ष महोदयले चाहिँ अब नयाँ तरिकाले यो समष्टि गठन गर्नुपर्छ भन्ने एउटा विचार राख्नु भएर यहाँ सर्वेश्वर हाम्रो राम पोखरेलज्यूलाई हाम्रो समष्टिमा पठाउनु भयो। उहाँ अनित थापाज्यूको एकदमै घनिष्ठ। आज अनित थापाले बोल्नु भएको र उहाँले बोल्नु भएको र यहाँको जो जति उहाँले देख्नुहुँदैछ यसको सबै विस्तृत रूपमा विवरण बेलुका नै अनित थापाज्यूसँग पुग्छ। र यसले गर्दा आजको यो सभा अति नै महत्त्वपूर्ण छ। यो सभामा हामी सर्वप्रथम चाहिँ यहाँनिर एउटा ब्लक बनाउने जुन चाहिँ जमर्को छ एउटा नयाँ प्याटर्नमा। अब तपाईँहरूलाई कतिले त तपाईँहरूले यो मिडिया मार्फत तपाईँहरूले चाल पाइसक्नु भएको छ।
मलाई दादाले दिनुभयो र समयलाई मध्यनजर राख्दै म यसलाई अगाडि बढाउन लागिरहेको छु र तपाईँले सुनिहाल्नुभयो। अहिले जो हाम्रो आदरणीय सर श्री श्याम योन्जनज्यू उहाँले हामी समक्ष राखिसक्नु भएको छ किन आज यहाँनिर ब्लक कमिटी राख्नुको औचित्य के हो, एम्स एन्ड अब्जेक्टिभ बताइसक्नु भएको छ र हामी सरलाई धन्यवाद दिँदै र अघिल्लो कार्यक्रममा हाम्रो आदरणीय दादा जो हाम्रो आरआर ब्लकका भाइस चेयरम्यान हुनुहुन्छ र हाम्रो आदरणीय दादा श्री ललित राईज्यूलाई आफ्नो सम्भाषण राखिदिन हुन भनी म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु।
तपाईँलाई भन्नु नै पर्छ। म बारम्बार एउटा कुरा भन्न चाहन्छु, हामी पहाडको एउटा सत्तासीन दल हौँ र सत्तामा भन्नुपर्दा हामी तल्लो स्तर ग्राम पञ्चायतदेखि जिटिएसम्ममा हाम्रो जुन एउटा सत्ता छ, यो सत्तामा रहँदा रहँदा पनि विगत जुन एमपी इलेक्सनमा हामीले जुन चाहिँ एउटा हारको सामना गर्नु पर्यो र यो हारको सामना गरिसकेपछि हामी सत्तासीन एउटा पार्टी रहे तापनि हाम्रो कार्यकर्ता साथसाथै हाम्रो समर्थकहरूमा काहीँ कतै कार्यक्रम भइरहेको छ। यो बृहत कार्यक्रममा हामीले हाम्रो पूर्व क्षेत्रबाट पनि त्यो कार्यक्रममा सम्पूर्ण उपस्थित सुन्दर सुगन्ध कार्यक्रम एउटा थपिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु र समयको पनि पाबन्दी छ र मन्दिर पछाडि पनि
सक्दैनौँ र यो जुन दादाको सोच छ यसलाई हामी सबैले सराहनीय।
तपाईँहरूलाई दिँदैछु ब्लक गाडी, एउटा ब्लक सम्झिनु एउटा गाडी दिँदैछु, त्यो गाडीमा तपाईँहरू प्रशाखा, शाखा र ब्लक चढेर आउन सक्नुहुन्छ। र अब यो ब्लक कमिटी बनिसकेपछि त्यो बनाउनु मात्रै होइन, त्यहाँ त्यसको योजना बनाउने, त्यसमा पावर पुरा मात्रामा यो पुबुङको यो दुईटा ब्लकको ब्लक कमिटीलाई दिइन्छ। प्रशाखाले कुनै पनि त्यो प्रशाखामा एउटा योजना छ भने प्रशाखाको सभापति र सचिवले सिफारिस गर्नुपर्छ। अब त्यो सिफारिस गरेपछि शाखामा आउँछ, शाखाले सिफारिस गरेपछि ब्लकमा आउँछ, ब्लकले सिफारिस गरिसकेपछि समष्टिमा जान्छ, समष्टिले सिफारिस गरेपछि सभासदकोमा जान्छ, अनि उहाँले त्यो।
अति आदरणीय साथी सपनिया लुवागुनलाई यहाँ अघि आइदिन आग्रह गर्न चाहन्छु र मूल सचिवको ओहदामा सपनिया लुवागुन मनोनित भइसकेको छ। सोही प्रकारले सहसचिवको रूपमा आदरणीय श्री फिरोज गुरुङज्यूलाई सहसचिवको रूपमा सम्पूर्णले मनोनित गरिसक्नु भएको छ। यस्तै प्रकारले सहसचिवकै रूपमा आदरणीय महेन्द्र गुरुङ यहाँलाई पनि सहसचिवको रूपमा मनोनित भइसकेको छ भनेदेखिलाई अर्का सहसचिव विजेश गुरुङ यहाँलाई पनि सहसचिवको रूपमा अगावै मनोनित भइसकेको छ। र कोषाध्यक्ष यहाँ दुईजना मनोनित भएको छ र प्रथम कोषाध्यक्ष भूतपूर्व सैनिकबाट आदरणीय श्री गणेश छेत्री यहाँ कोषाध्यक्ष मनोनित भइसकेको छ भनेदेखिलाई दोस्रो कोषाध्यक्ष शिक्षकबाट आदरणीय श्री सुमन गुरुङ यहाँलाई कोषाध्यक्ष रूपमा मनोनित भइसकेको छ। यहाँ दुवैलाई पनि यहाँ अघि आइदिने आग्रह गर्न चाहन्छु। अब्जर्भर महोदय साथसाथै हाम्रा समष्टि कन्भेनर, हाम्रा खरसाङ महकुमा समितिका महासचिव, समिति संयोजक, यहाँ सबैले सभापति, उपसभापति, उपसभानेत्री, मूल सचिव, सहसचिव, कोषाध्यक्ष सबैलाई क्रमबद्ध रूपमा सम्पूर्णले खदा लगाएर उहाँहरूलाई स्वागत अभिवादन गरिदिने आग्रह गर्न चाहन्छु। र यो ब्लक कमिटीमा अगावै एउटा तयार गरिएको जुन चाहिँ एउटा चयन गरेको उदाहरणमा विशेष प्रमुख सल्लाहकारको रूपमा आदरणीय श्री बुद्ध लुवागनज्यू, यहाँलाई पनि बुद्ध लुवागनज्यू, सोही प्रकारले प्रमुख सल्लाहकारको रूपमा आदरणीय सर श्री मदन गुरुङज्यू, आदरणीय श्री स्वस्तिका गुरुङज्यू, श्रीमती स्वस्तिका गुरुङज्यू यहाँ पनि हाम्रो प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ। यस्तै प्रकारले आदरणीय श्री रञ्जन गुरुङज्यू, आदरणीय श्री सञ्जीव राई, आदरणीय श्री खगेन चौरासीज्यू, यहाँहरू सम्पूर्ण हाम्रा प्रमुख सल्लाहकारको रूपमा ब्लक कमिटीको निम्ति प्रतिनिधि यहाँ चारजना हुनुहुन्छ। सोही प्रकारले 11 नम्बरबाट बुद्ध लोहागनज्यू अघि प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ भनेदेखिलाई फिरोज गुरुङज्यू पनि अघि नै हाम्रो ब्लक कमिटीको समावेश भइसकेको छ। सोही प्रकार रेखा गुरुङज्यू 11 नम्बर प्रशाखाबाट यहाँहरूलाई पनि, सोही प्रकार गैरीधुरा प्रशाखाबाट श्री शरण छेत्री, राजीव मगर, करिश्मा गुरुङ, अनि सोनिया प्रधान यी गैधोरा प्रशाखाबाट, सोही मन्सेधोरा प्रशाखाबाट जितेन प्रधानज्यू अघि भइहाल्नुभयो, सोही प्रकारले सुजित रसाइली। र यहाँहरू जम्मा 6वटा प्रशाखाका प्रतिनिधि ब्लक कमिटीमा उहाँहरू समावेश भयो।